दर्शकवृन्द नमस्कार। हाम्रो शरीरका हरेक अङ्ग महत्त्वपूर्ण छन्। शरीरका भित्री र बाहिरी सबै अङ्ग प्रत्यङ्ग सधैँ उस्तै तन्दुरुस्त हुँदैन, सबैमा समस्या उत्पन्न हुन्छ। ती समस्याबाट जोगिन सबै अङ्गको उति नै स्याहार, सुसार र हेरचाह गर्न आवश्यक छ। कतिपय स्वास्थ्य समस्या निम्तिएपछि हामीलाई सहजै थाहा हुन्छ, जुन देखिन्छ र त्यसको पीडा महसुस पनि हुन्छ, जस्तो कि दाँतको समस्या। स्वास्थ्य जागरणका लागि कान्तिपुर गोल्डको प्रयत्न डाक्टर कान्तिपुरमा यहाँलाई स्वागत गर्दछु। म समृद्धि। सामान्य रूपमा कहिलेकाहीँ दाँत दुख्दा, गिजा सुन्निँदा हामी खासै वास्ता गर्दैनौँ, त्यसलाई सहेर बस्छौँ, तर यसले जुनसुकै बेला भयानक रूप समेत लिने गर्छ। तुरुन्तै परीक्षण गरिहाल्ने बानी समेत नभएका कारण दाँतको समस्या बढ्ने गर्छ। दाँतलाई स्वस्थ राख्न के खाने के नखाने भन्ने कुरामा ध्यान नदिँदा पछिल्लो समय के बच्चा के युवा सबैलाई दाँतको समस्या देखिने क्रम बढेको छ। दाँतका समस्या के के हुन् त? दाँतलाई स्वस्थ राख्न के गर्नु जरुरी छ? आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। यसका लागि कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा आज हामीसँग हुनुहुन्छ दन्तरोग विशेषज्ञ डाक्टर हरीश जोशी। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते।
सुरुमा त दाँतको समस्याबाट सुरु गरौँ। दाँतका समस्याहरू के के छन्?
जनरली अब धेरै प्रकारका दाँतका समस्या भनौँ न, मुखभित्रका समस्याहरू बिरामीहरूले लिएर आउँछन्। मूलत नेपालमा नभए विश्वमा नै दाँत किराले खाने डेन्टल केरिज एक नम्बरमा छ भने गिजा सम्बन्धी समस्या पेरियोडन्टल डिजिज र त्यस्तै मुखमा हुने लिजन्सहरू जस्तै ओरल क्यान्सरहरू, अल्सरेसनहरू, त्यस्तै अरू कारणले गर्दा चाहिँ नि सिस्टमिक प्रब्लमले गर्दा मुखमा देखिने समस्याहरू तथा अब हिजो आज ट्रमा, आरटिए अथवा अरू फल इन्जुरी, त्यसले गर्दाखेरि हुने चोटपटकबाट हुने जुन घाउपटकहरू हुन्छन् त्यो चाहिँ नि समस्याहरू जनरली चाहिँ नि हाम्रो डे टु डे प्र्याक्टिसमा देखिन्छन्।
दाँत किराले खाने समस्याबाटै सुरु गरौँ। दाँत चाहिँ के कारणले किराले खान्छ?
मान्छेहरूले दाँत किराले खाने भन्दाखेरि लिटरली किराले नै हुन्छ र किराले खान्छ भन्ने प्राय भन्छन्। डाक्टर साहब किरा देखाइदिनुहोस्, किरा कस्तो खालको हुन्छ। यो हामीले अलिकति चेतना दिन कमी पनि होला। दाँत किराले खाने भन्दैमा दाँतको स्ट्रक्चरबारे अलिकति ज्ञान हुनुपर्छ हामीलाई। दाँतको जुन बनावट इनामेल, डेन्टिन र सिमेन्टमले जुन बनेको हुन्छ, इनामेल शरीरको सबभन्दा बलियो भाग हो। हुँदाहुँदै पनि चाहिँ नि जुन ड्यामेज भएर जान्छ त्यो चाहिँ नि बेसिकली हाम्रो ह्याबिट र दाँतको स्ट्रक्चरमा भर पर्छ। धेरै दाँत खाल्डाखुल्ली भएको र दाँतमा ग्यापिङहरू भएको र हाम्रो खाना चाहिँ नि धेरै गुलियो खाने, फ्रिक्वेन्टली गुलियो खाने र ब्रस नगर्ने बानी अथवा चाहिँ नि खाना चाहिँ नि मुखमा अड्किराख्ने र यी सबै इन्भाइरोमेन्टले चाहिँ नि दाँतमा चाहिँ नि सडनको अवस्था पैदा गर्छ, जसले चाहिँ नि जो डिकम्पोज फुड पार्टिकल्सहरूले चाहिँ नि ब्याक्टेरियाको पैदा गर्छ, जो ब्याक्टेरियाले एसिड प्रड्युस गरेपछि त्यो चाहिँ नि इनामेल डिस्ट्रक्सन हुँदै जान्छ र एउटा पोइन्टमा चाहिँ नि त्यहाँ क्याभिटी फर्मेसन हुन्छ। एउटा क्याभिटी फर्मेसन भयो भने चाहिँ अरू बढी त्यसको लागि इन्भाइरोमेन्ट क्रिएट हुन्छ। यसले गर्दाखेरि दाँत किराले खाने भन्दाखेरि डिस्ट्रक्सन हुन्छ, जहाँ चाहिँ नि ब्याक्टेरियल अर्गानिजमहरू चाहिँ ग्रो गरेको अवस्था हुन्छ।
यसको ट्रिटमेन्ट कस्तो हुन्छ?
अब यो कतिखेर बिरामी चाहिँ नि ट्रिटमेन्टको लागि आउँछ भन्ने मोडालिटीमा भर पर्छ। अब त्यो कसैको खालि इनिसियली हुन्छ र कालो धब्बा देखिएको अवस्थामा साधारण फिलिङहरू, विभिन्न प्रकारको फिलिङहरू हुन्छन्, आज कस्मेटिकदेखि लिएर सबै फिलिङहरू हुन्छन्।
कसैको थोरै मात्र पनि हुन्छ होला।
ती फिलिङहरू गर्दाखेरि कुनै पनि बिरामीलाई त्यो निको भइहाल्छ र त्यो फेरि एउटा कस्तो छ भने हामीलाई चाहिँ नि दाँत किराले खायो भने सर्छ भन्ने एउटा जुन मानसिकता छ त्यो कतै पनि होइन। एउटा दाँत किराले खाने इन्भाइरोमेन्ट हामीले क्रिएट गरेका छौँ भने त्यो मुखभित्रको सबै चाहिँ नि त्यत्तिकै रिस्कमा हुन्छ। त्यस कारणले एउटा दाँतमा किराले खाएको छ भने त्यो ट्रिटमेन्ट गरिएन भने अरूमा सर्ने होइन कि त्यो इन्भाइरोमेन्ट त्यो व्यक्तिको भावनाले कुनै दाँतमा पनि त्यो कन्डिसन आउन सक्छ। त्यस कारण त्यो सचेत भएर सुरुमै ट्रिटमेन्ट भयो भने साधारण फिलिङहरूले त्यो समस्या समाधान गर्न सक्छ। यदि बिरामी तातो चिसोले दुख्ने अथवा चाहिँ नि सुन्निन थालेको छ अथवा टोक्दाखेरि दुख्ने यावत एक्ज्याक्टली या ती कुराहरू भइसकेको छ भने एक्सरेहरू लिएर त्यसको अवस्था के हो एक्ज्याक्टली बुझेर डेन्टल सर्जनले रुट केनाल ट्रिटमेन्ट या अरू कुनै ट्रिटमेन्ट चाहिँ नि तोक्ने गरे हुन्छ।
त्यो दाँत सिरिङ्ग हुने हुन्छ त्यस्तो। यो ट्रिटमेन्ट कस्तो हुन्छ? लाइफ लङ गरिरहनु पर्छ कि कति टाइम पिरियडको हुन्छ?
त्यस्तो हुँदैन ट्रिटमेन्ट लाइफ लङ। अब कुनै पनि कुरा चाहिँ नि सधैँको लागि भन्ने हुँदैन, तर आजको दिनमा आएर जुन डेन्टल मेटेरियल्सहरू आएका छन् बजारमा र जुन हाम्रो डेन्टल सर्जनहरूले डेन्टिस्टहरूले प्रयोग गर्दै आउनु भएको छ, तिनीहरू चाहिँ नि स्वाभाविकै राम्रो दक्ष डक्टरले गरेको छ भने त्यो लामो समयसम्म त्यसले काम गर्छ, त्यो फेरिरहनु पर्ने हुँदैन।
यो गिजा सम्बन्धी समस्या, गिजा सुन्निने, गिजाबाट ब्लिडिङ हुने त्यस्तो हुन्छ नि, यो के कारणले हुन्छ?
अब डेन्टल केरिज र गिजा सम्बन्धी समस्या लगभग परिपूरक छन्। बेसिकली यो समस्या उत्पन्न कहाँबाट हुन्छ भन्दाखेरि हाम्रो ओरल हाइजिन, हाम्रो मुखलाई अथवा दाँतलाई सफा गर्ने बानी, हामी कतिको सफा हेल्दी छौँ, ओरल हाइजिन कतिको मेन्टेन गरेका छौँ। ओरल हाइजिन मेन्टेन भन्दाखेरि दुई पटक ब्रस गर्ने मात्रै हुँदैन, हाम्रो खानपिन कस्तो छ, हामीले अरू आदतहरू जस्तो ह्याबिट, पानपराग, टोब्याको र अरू चिजहरू खाने ह्याबिट कस्तो के छ र यी सबै कुराहरूमा भर पर्छ। र अर्को कुरो चाहिँ नि हामीलाई अरू सिस्टमिक प्रब्लमहरू छ कि छैन, जस्तो अरू रोगहरू पनि मुखमा समस्या दिन सक्छन् र ती रोगहरू छन् भने तिनको पनि निदान हुनुपर्छ।
यो सुर्तीजन्य पदार्थको असर चाहिँ कस्तो हुन्छ गिजामा?
सुर्तीजन्य पदार्थको असर भन्दाखेरि त्यो गिजामा मात्र हुँदैन, होल शरीरलाई नै त्यसले इफेक्ट पार्छ। सुरुमा गिजाहरूमा डिस्ट्रक्सन चाहिँ नि हुन जाने, ब्लिडिङ हुने, फोहोरहरू, अब सुर्ती खाने मान्छेहरूको गिजा तल तल सरेर जाने, त्यसले चाहिँ नि गिजालाई रिसिजन गराउँछ र गिजामा घाउहरू हुँदै जाने, घाउ पछि गएर प्राइमरी क्यान्सरको लिजनहरू देखिने र पछि चाहिँ नि त्यो चाहिँ नि क्यान्सरमा टर्न हुने गिजा र गालाको। स्पेसली अहिले हाम्रो नेपालमा प्राय चाहिँ नि मुखको क्यान्सर चाहिँ नि बढ्दै गएको अवस्था छ।
यो दाँतलाई किरा लाग्नबाट बचाउन चाहिँ के खाने के नखाने, खानेकुरामा कस्तो सतर्कता अपनाउनु जरुरी छ?
अब खानेकुरामा ठ्याक्कै सतर्कता अपनाउनु भन्दा पनि फेरि मैले भन्छु, हाम्रो ह्याबिटलाई चाहिँ नि मेन्टेन गर्नुपर्छ। गुलियो खायो भने पनि त्यो इन्टरभलमा खाने गुलियो कति इन्टरभलमा खाइन्छ र त्यसलाई त्यो दाँतको सर्फेसमा कति समयसम्म त्यो रहन्छ त्यसमा फरक पर्छ। यदि गुलियो खाइन्छ त्यसपछि हामी कुल्ला गर्छौँ अथवा चाहिँ नि रेगुलर ब्रसिङ गर्छौँ, त्यो गुलियो चाहिँ नि लामो समयसम्म इन्टेक कति फ्रिक्वेन्सी हाम्रो कतिको छ गुलियो खाने, त्यो चाहिँ नि यदि हामीले गुलियो अथवा चाहिँ नि गुलियो जन्य पदार्थहरू दाँतको सतहमा लामो समय रहेनन् र त्यो फ्रिक्वेन्सी लामो रहेछ भने त्यसले खासै हार्म गर्दैन। तर हाम्रो आदत र खानेकुरा अड्किने र हामीले राम्रोसँग स्याहार सुसार अथवा चाहिँ सफा राखेनौँ भने डेफिनेटली यसले चाहिँ नि असर पार्छ।
कस्ता बिरामीहरू आउँछन् यहाँका?
सबै एज ग्रुपको बिरामीहरू आउँछन्, बच्चादेखि बुढासम्म, र सबैमा प्रमुख समस्या भनेको दाँत किराले खाने नै हुन्छ र कतिपय कुराहरू चाहिँ नि उनीहरूले जानेर आउँछन्, कतिजनाहरू चाहिँ समस्या लिएर आउँछन्, कतिजना चाहिँ प्रिभेन्सनको लागि आउँछन्, समस्या हुनुभन्दा अगाडि रेगुलर चेकअपको लागि आउँछन्।
यो दाँत किराले खाने समस्या अहिले बच्चाहरूमा पनि एकदम बढ्दै गइरहेको छ नि, होइन?
हजुर, यो चाहिँ नि कस्तो छ भने बच्चाहरू स्पेसली हामीले देखेको 1-1.5 वर्षमै पनि जब दुधे दाँतहरू सुरु हुन्छ त्यसमा पनि हामीले दाँत किराले सबै प्राय अगाडिका दाँतहरू किराले खाएको देख्छौँ र त्यो समस्या सबै कालो भएर सानो सानो ठुटा बनाएर ल्याएको क्लिनिकहरूमा प्राय सबैले देख्ने गरेका हुन्छन्।
त्यो पेनफुल हुन्छ कि हुँदैन? कस्तो हुन्छ?
डेफिनेटली पेनफुल हुन्छ। एउटा चाहिँ नि नन पेनफुल चाहिँ नि एउटा सचेत भएर देखाउन आउने र एउटा चाहिँ नि इन्फेक्सन भइसकेपछि देखाउन आउने दुवै वर्गका बिरामीहरू हुन्छन्। पेनफुल नहुँदै पनि यो चाहिँ नि मान्छेको कस्तो छ भने अहिले दाँत किराले खायो, बच्चाको दाँत साटिने त हो नि, यसले त के हुन्छ र आउने केही वर्षमा दाँत साटिहाल्छ। तर ऊ आमा बुवाको कन्सर्न के हुन्छ भन्दाखेरि त्यो आउने पर्मानेन्ट दाँत पनि फेरि यस्तै भएर आउँछ कि आउँदैन भनेर सोध्न मात्र पनि आउनेहरू हुन्छन्, कति चाहिँ नि ट्रिटमेन्ट गर्न आउने हुन्छन्।
कस्तो हुन्छ त्यो नयाँ आउने दाँत चाहिँ?
नयाँ आउने दाँत चाहिँ नि बच्चाको दाँत किराले खायो भन्दैमा नयाँ दाँत चाहिँ नि किराले खाएर अथवा चाहिँ त्यो बिग्रिँदैन। त मेन कुरो चाहिँ नि बच्चाको दाँत के कति कारणले किराले त्यो अवस्था आयो भन्ने कुरो चाहिँ नि हामीले मनन गर्नुपर्छ। कारणहरू के हुनसक्छ भन्दाखेरि युजुअली हामीले देख्ने कारणहरू चाहिँ नि आमाहरूले चाहिँ नि भर्खरको बच्चाहरूलाई चाहिँ नि प्राय नर्सिङ बोतल चाहिँ नि दुध मुखमा बोतल राखिदियो, सुताइदियो र त्यो दुधको अधिक मात्रा, अधिक समय, अधिक मात्रा चाहिँ मुखमै रहिरहन्छ र त्यसले गर्दाखेरि जुन ल्याक्टिक एसिड फर्मेसन हुन्छ त्यसले चाहिँ इनामेल इरोड गर्छ र त्यसले डिस्ट्रक्सन गर्छ र त्यो कन्टिन्यू भयो भने डेफिनेटली त्यसले चाहिँ नि त्यो बच्चाको दाँतको भित्री सतहमा हार्म गरेर पेनफुल कन्डिसन हुन्छ र इन्फेक्सन हुन्छ। र अर्को कुरो चाहिँ नि हाम्रो सहरमा भन्दा पनि गाउँघरमा चाहिँ नि गुलियो खुवाएर सुताइदिने, गुलियो खुवायो भने बच्चा सुत्छ। त त्यो गुलियो प्रायः चाहिँ नि धेरै लामो समय यो प्र्याक्टिस भइरह्यो भने पनि यो अवस्था सिर्जना हुन्छ। त्योभन्दा बाहिर बच्चाहरूलाई अरू कारण चाहिँ नि बिरामी धेरै भएर चल्ने एन्टिबायोटिक्सहरू अरू मेडिसिनले गर्दा पनि यो कारणहरू आउन सक्छन्।
यो बच्चाहरूको दाँत सफा गर्न चाहिँ के कुरामा ध्यान पुर्याउनु जरुरी छ?
अब यो बच्चाहरूको दाँत चाहिँ नि जुन दुधे दाँतहरू आएको हुन्छ त्यो बेला जुन हामीले मदर्सहरूले जुन हामीले दुध अथवा यी लिटोहरू खुवाउने गर्छौँ त्यो चाहिँ नि लामो समय नरहोस् भनेर एउटा त बच्चाहरूले आफैले ब्रस गर्न सक्दैनन्, त्यस कारण चाहिँ नि नरम कपडा अथवा स्टेराइल गजहरूले चाहिँ नि भिजाएर उनीहरूको दाँत आमाहरूले सफा गरिदिने अनि दुधहरू यस्तो कुराहरू खुवाइसकेपछि एटलिस्ट 2-3 चम्चा पानी खुवाइदिने, त्यो कि त्यो जुन खाएको पदार्थ उनीहरूको दाँतको सर्फेसमा नरहोस्। अनि यी सबै प्र्याक्टिसहरू गर्यो भने बच्चालाई चाहिँ नि डेन्टल केरिज जुन दाँत किराले खाने समस्याबाट जोगाउन सकिन्छ।
यो किराको समस्या आएपछि बच्चा र ठुलोमा के ट्रिटमेन्ट फरक हुन्छ, कस्तो हुन्छ?
त्यस्तो खासै ट्रिटमेन्ट फरक हुँदैन, मूलत एउटै ट्रिटमेन्ट हुन्छ। आखिर समस्या बच्चामा आउँदाखेरि पनि र अलिकति एडल्ट अथवा चाहिँ एज्ड पिपलमा आउने समस्या डेन्टल केरिज, पेन र स्वेलिङ नै हुन्छ र ट्रिटमेन्ट मोडालिटी पनि लगभग उस्तो उस्तै हुन्छ। तर अब बच्चाहरू अलि बढी संवेदनशील हुने भएको हुनाले उनीहरूलाई ट्रिटमेन्ट गर्ने अलिकति कसियस भएर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। र यदि बच्चाहरूमा चाहिँ नि डेसिडियस जुन दुधे दाँतको ट्रिटमेन्ट पनि धेरै लामो समयसम्म नहुने र त्यो प्राय 6 वर्षको उमेरदेखि साटिँदै जाने अवस्था भएको हुनाले त्यो टेम्पोररी ट्रिटमेन्टहरू गर्दा गर्दै नै त्यो दाँत साटिन्छ। तर थायी रूपमा आइसकेको दाँत एडल्टहरू र एडोलेसेन्ट्सहरूको चाहिँ नि त्यो चाहिँ नि ट्रिटमेन्ट चाहिँ नि मोडालिटी अलिकति भिन्न हुन्छ।
एकैछिन गिजातर्फ लागौँ। गिजाको कुरा गर्नुपर्दा ब्लिडिङ भइसकेपछि चाहिँ घरमै रोकथाम गर्न चाहिँ के गर्नु जरुरी छ तुरुन्तै?
ब्लिडिङ भन्दाखेरि धेरै एक्सेसिभली ब्लिडिङ त अन्य कुनै कारणहरूले हुनसक्छ, तर स्पेसली पेसेन्टहरूले कम्प्लेन गर्ने भन्दाखेरि मुखमा ब्रस गर्दाखेरि ब्लड आउँछ अथवा चाहिँ नि लामोसम्म चुस्यो भने चाहिँ नि ब्लड आउँछ, कहिलेकाहीँ गिजा फ्रुट्सहरू खायो भने ब्लड आएको देखिन्छ भन्ने कमन प्रब्लमलाई चाहिँ नि हामीले राम्रोसँग नुन पानीले कुल्ला गर्ने अथवा माउथवासहरूले रिन्स गर्ने, कुल्ला गर्ने र बिहान बेलुकी ब्रस चाहिँ नि राम्रोसँग गर्यो र भने चाहिँ नि साधारण रूपमा चाहिँ नि यसको निदान हुन्छ। तर ब्लिडिङ हुन सुरु भइसकेको अवस्थामा त्यसको निदान दीर्घकालीन निदानको लागि चाहिँ नि डेन्टल सर्जनसँग सल्लाह परामर्श र उपचार गर्नु उपयुक्त हुन्छ।
यहाँहरूले कसरी ट्रिटमेन्ट गर्नुहुन्छ?
हामीले प्रायः चाहिँ नि यो कारण चाहिँ नि जुन डेन्टल प्लाक लेउ जमिने जुन समस्या छ दाँतको सर्फेसमा, त्यो चाहिँ नि बढ्दै गएर एउटा क्याल्सिफाइड ढुङ्गाको रूप लिन्छ र गिजाहरूको भित्री सतहसम्म, दाँत र गिजाको जुन भित्री सतहसम्म त्यसले चाहिँ नि एक्सटेन्सन भएपछि त्यसले बिस्तारै गिजाको अट्याचमेन्ट भनौँ न, जुन गिजा र दाँतको अट्याचमेन्टलाई चाहिँ बिगार्दै जाने र बोन तलपट्टिको अन्डरलाइन बोनलाई चाहिँ नि बिस्तारै खिउँदै लगेपछि आउने जुन समस्याहरू छन् तिनीलाई चाहिँ नि निदान गर्नलाई हामीले चाहिँ नि आजको मितिमा स्केलिङहरू गर्छौँ, दाँत सफा गर्ने, मिसिनबाट दाँत सफा गर्ने र धेरै भित्रसम्म डिस्ट्रक्सन छ भने त्यसको रुट प्लानिङ र कहिलेकाहीँ चाहिँ नि गिजाहरूलाई नै अलिकति सर्जिकल प्रोसिडियर गरेर भित्रबाट रुट प्लानिङहरू गरेर कहिलेकाहीँ चाहिँ नि बोन ग्राफ्टसम्म गर्ने अवस्था हुन्छ। त्यो गरिसकेपछि यो समस्याको निदान हुन्छ।
यो ठुलो मान्छेहरूमा दाँत हल्लिने समस्या, झर्ने समस्या यो के कारणले हो? लेउ लागेरै हो त्यो गिजा र दाँत छुट्टिनु?
मूलत जे जस्तो कारण भए पनि गिजाको समस्या के कति कारणले आयो त्यो आफ्नो ठाउँमा छ। डेन्टल प्लाकले गर्दा क्यालकुलस डिपोजिसनले एउटा जुन बोन डिस्ट्रक्सन भएर दाँत हल्लिएर दाँत झिक्ने अवस्था आउनु अथवा चाहिँ नि शारीरिक समस्याहरू जस्तो डायबिटिक भयो, अरू अन्य कारणहरू, शरीरको अरू कारणले गर्दाखेरि पनि समस्याहरू आउँछन्। ती कारणले हो भने त्यतातिर पहिला हामीले उपचारको अरू त्यो सम्बन्धी विशेषज्ञहरूसँग उपचार गराउनु पर्ने हुन्छ। हिजो आज प्राय मान्छेहरूको डायबिटिकले प्राय देखिने पहिलो गिजाको समस्याहरू देखिन्छन्, किनभने त्यसले एउटा त पेरियोडन्टल डिजिजले पनि डायबिटिक पेसेन्टहरूको सुगर लेभल पनि इन्क्रिज गरे हुन्छ। अर्को भाइस भर्सा डायबिटिक बढी भएको बिरामीहरूको पनि गिजाको समस्या निकै बढ्दै जाने हुन्छ। त्यसकारण चाहिँ नि यो दुइटैलाई चाहिँ नि सँगसँगै निदान गर्नुपर्ने देखिन्छन्। जस्तै अरू समस्याहरू छन्, तपाईँले भन्नुभयो ब्लिडिङहरूका कारणहरू, ब्लिडिङ धेरै कारणले गिजाको ब्लिडिङ हुनसक्छ। अरू सिस्टमिक कारणहरू जस्तै ब्लड क्यान्सरहरू, ल्युकेमियाहरू अनि टाइप अफ एनिमिया र अरू बडीको रोगहरू जस्तो प्लेटलेट्सहरूको कमी, थ्रोम्बोसाइटोपेनिया, पर्प्युराहरू, यी सबै हिमोफिलिक बिरामीहरूका पनि गिजामा ब्लिडिङ भएको देखिन्छ। तर त्यो चाहिँ नि डेन्टल सर्जनले समयमै हेरेर र बिरामीको केस हिस्ट्री राम्रोसँग लिएर त्यसको उपचारको विधिहरू पनि फेरि फरक हुन्छ। त्यस्ता बिरामीहरूलाई पहिलो प्राइमरी ट्रिटमेन्ट जुन कज हो त्यसको ट्रिटमेन्ट नगरिकन हामीले ट्रिटमेन्ट गर्नु हुँदैन र सचेत भएर ट्रिटमेन्ट गर्नुपर्छ।
यो दाँत फाटिने समस्या चाहिँ के कारणले हुन्छ?
दाँत फाटिने समस्या एउटा त जन्मजात हुन्छ है, हाम्रो कुन प्याटर्नबाट दाँत उम्रेको छ त्यो प्याटर्नबाट चाहिँ नि त्यसको स्पेसिङ हुन्छ। कहिलेकाहीँ चाहिँ नि दाँतहरू मिसिङ हुन्छ केही कति कारणले गर्दाखेरि, स्पेसली धेरै मान्छेहरूको माथिको इन्साइजर तलको प्रिमोलरहरू मिसिङ भएको देखिन्छ। त्यो कुनै कारणले गर्दाखेरि मिसिङ भएको हुन्छ। बाँकी रोगको कारणले अथवा चाहिँ नि डेभलपमेन्टल डिफेक्टको नै कारणले हुनसक्छ। तर कहिलेकाहीँ चाहिँ नि सुपर न्युमररी दाँतहरू पर्मानेन्ट दाँतको बिचमा कुनै दाँतहरू आएको र दाँतहरू हामीले निकालेको अवस्थामा पनि दाँतमा ग्यापिङहरू हुन्छ। त्यो ग्यापिङहरूलाई चाहिँ नि कस्मेटिक ट्रिटमेन्टले पनि हामीले क्लोजर गर्न सक्छौँ या त अर्थोडन्टिक ट्रिटमेन्टले पनि क्लोजर गर्न सकिन्छ।
यो दाँतको समस्या मानिसको खानपान नमिलेर मात्र हो कि जन्मजातदेखि नै हुने हो कि कस्तो हुन्छ? फ्लोराइडको कमीले पनि हुन्छ भन्छन्, के हो यो?
यो तिनटै समस्याहरूले समस्या निम्त्याउँछ। खानपान नमिलेर भन्दाखेरि ठ्याक्कै फलान न्युट्रिसनल डिफिसियन्सीले पनि दाँतमा समस्याहरू आउँछन्। हाम्रो मालन्युट्रिसन अथवा चाहिँ नि पर्टिकुलर भिटामिन्सहरूको डिफिसियन्सी र यी कति कारणहरूले पनि दाँतमा र गिजामा अथवा चाहिँ नि as a whole oral health दाँत र गिजाको ग्रोथमा समस्या निकाल्छ भने हाम्रो अरू कन्जेनाइटल प्रब्लमहरूले पनि हाम्रो जेनेटिक फ्याक्टरले पनि यसमा चाहिँ असर पारेको हुन्छ।
ओरल क्यान्सरतर्फ लागौँ। यो ओरल क्यान्सर के के कारणले हुन्छ, कस्तो हुन्छ यो?
ओरल क्यान्सर भनेको सामान्यतया हेर्दाखेरि मुखभित्रको गालाको म्युकस मेम्ब्रेनमा होस्, म्युकोजामा होस्, गिजामा होस्, जिब्रोमा होस् अथवा चाहिँ नि तालुमा होस्, कुनै पनि अङ्गमा कुनै इन्फ्लामेसन अथवा रेडिसनेस, वाइट लिजन अथवा चाहिँ नि कुनै अल्सर लामो समयसम्म हिल भएन, त्यो घाउ निको भएन र त्यो घाउ ग्रोथ भएको छ, कुनै ग्रोथ चाहिँ नि हिल हुँदैन भने एबनर्मल ग्रोथ चाहिँ नि कुनै पनि टिस्युको सेलको एबनर्मल ग्रोथ हुनु क्यान्सर हो भने ओरल त्यो सेललाई एग्रिभेट गर्ने फ्याक्टरहरू धेरै हुन्छन्। तर कमनली आजको डेटमा हेर्ने हो भने हाम्रो नेपालमा अथवा चाहिँ कुन यो रिजनमा चाहिँ नि बढी चाहिँ नि यो ओरल क्यान्सर हुनुको कारण पान पराग, सुपारी, पान, टोबाको, खैनी, गुटखा, स्मोकिङ, अल्कोहल र हामी अरू यो कारण चाहिँ नि मेनली देखेका छौँ। अरू सिस्टमिक कारणले अरू जस्तो भनौँ एचआइभी र अरू कारणले पनि मुखमा मेनिफेस्टेसनहरू देखिन सक्छ, तर कमनली चाहिँ नि यिनै ह्याबिटको कारणले गर्दा ओरल क्यान्सरहरू देखिनेछ र धेरै कम चाहिँ नि जेनेटिक फ्याक्टर पनि होला।
यसको ट्रिटमेन्ट कतिको सहज छ?
अब हेर्नुहोस्, ट्रिटमेन्ट चाहिँ नि जहिले पनि अब क्यान्सरको ट्रिटमेन्ट तपाईँलाई सबैलाई थाहै छ, एउटा भइसकेपछि पीडादायक अवस्था हो। इनिसियल स्टेजमा र त्यसको कुन प्रकारको क्यान्सर हो, त्यसको निदानको अवस्था के छ, त्यो उसमा सबै कुरा भर पर्छ। र कतिपय इनिसियल स्टेजमा देखेका क्यान्सरहरू औषधि र सर्जिकल ट्रिटमेन्टले निको भएका छन् भने कुनै चाहिँ नि निको हुँदैनन् लामो समय औषधि गर्दा पनि। त्यसकारण जनचेतना यति बढ्दा पनि ओरल क्यान्सरको रेसियो चाहिँ नि त्यति धेरै नघटेको अवस्थाले अलिकति दुःख लागेको अवस्था छ अहिले पनि र धेरै बिरामीहरू छन् आजको दिनमा पनि।
यो कस्तो हुन्छ? दाँतको समस्याको पनि स्टेज हुन्छ कि कस्तो हुन्छ? कुन अवस्था आएपछि क्यान्सर भएको थाहा हुन्छ?
त्यो चाहिँ नि धेरै प्रकारको हुने भएको हुनाले कुनै पनि क्यान्सर चाहिँ नि मुखको क्यान्सर चाहिँ नि अलिकति सिरियस नै हुन्छ र यो चाहिँ नि त्यति चाँडै चाहिँ नि त्यति सरल रूपले निदान हुन अलिक गाह्रो नै हुन्छ। र सुरुमा घाउ आएको र अघि नै हामीले भन्यौँ घाउ आयो निको भइहाल्छ, पहिला पनि हुन्थ्यो अथवा चाहिँ नि मेरो फलानु ह्याबिटको कारणले आयो होला र घरेलु उपचारहरू प्राय मान्छेहरूले अपनाउने र एउटा धेरै समयसम्म घाउ निको नभइसकेपछि डक्टरकोमा आउने र त्यो समस्याले गर्दाखेरि चाहिँ नि समयमै उपचार चाहिँ नि राइट गर्न नसक्ने र स्टेजहरू अलि पछाडि आइसक्दाखेरि अलि ढिलो हुने अवस्थाहरू पनि आउँछन्।
यो हाम्रो जिब्रोमा पनि कहिलेकाहीँ घाउहरू आउने गर्छ नि, त्यो कतिको डरलाग्दो हुन्छ?
हेर्नु, सबै घाउहरू डरलाग्दो हुँदैन र कतिपय मान्छेहरू, प्राय मान्छेहरू चाहिँ नि मुखमा घाउ लिएर आउनुहुन्छ जो चाहिँ नि क्यान्सर हुँदैन। कुनै पनि घाउहरू 4-5 दिनमा निको हुन्छ र त्यसको त्यो सिचुएसनमा आउने हुन्छ। जस्तो एक्ज्याक्टली जस्तो आप्थस अल्सर प्राय देखिने मान्छेहरूको आप्थस अल्सर आइरहेको हुन्छ, रिकरेन्ट भइरहेको हुन्छ।
भिटामिनको कमीले पनि आएको भन्छ।
कहिले मुख के अरे तपाईँको जिब्रोमा आउँछ, कहिले गिजामा आउँछ, कहिले गालामा आउँछ, त्यो चाहिँ प्राय आइरहेको छ। आप्थस अल्सरमा चाहिँ नि अब एक्ज्याक्टली अहिलेसम्म पनि यही नै कारण हो र यसैले गर्दाखेरि यो चाहिँ नै हुन्छ भन्ने चाहिँ नि होइन। तर त्यो चाहिँ नि युजुअली जेनेटिकली पनि बाबुआमादेखिमा र अरू छोराछोरीहरूमा पनि देखिन्छ लाइफको कुनै पनि एउटा स्टेजमा, र पछि गएर एउटा इन्टरभलमा त्यो आफै हराएर पनि जान्छ। कतिले चाहिँ नि मुखमा एउटा घाउ सधैँ बोकेर हिँडेको अवस्था पनि छ। तर कतिपय अब भिटामिन डेफिसियन्सीले आउँछ, स्ट्रेसले आउँछ, तर त्यो चाहिँ नि एउटा ट्रान्जिसनल पिरियड मात्र हो। जस्तो स्ट्रेसको कन्डिसनले आयो भने चाहिँ स्ट्रेस गइसकेपछि त्यो आउँदैन। भिटामिन डेफिसियन्सी हो भने भिटामिनले अब हामीले दिएको भिटामिन खाना सबैको मात्रा मिलेपछि त्यो जान्छ। तर अरू कुनै जेनेटिकली अरू अरू रिजन यो पनि हुनसक्छ, यी रिजनको चाहिँ नि केही लामो समयसम्म आउँछ। त्यस कारण चाहिँ नि त्यसको चाहिँ नि चिकित्सकले हेरेर यो चाहिँ नि एक्ज्याक्टली के हो भनेर निर्क्योल गरेपछि त्यसको थाहा हुन्छ, यो एप्थस अल्सर हो, यो चाहिँ क्यान्सरस लिजन हो, अथवा यो चाहिँ सामान्य अरू चोटपटक अथवा चाहिँ अरू कारणले एलर्जिक रियाक्सनले भएको घाउ हो, त्यसलाई चाहिँ नि छुट्याउन सकिन्छ।
यो कुन कुन भिटामिन आवश्यक छ
अब मूलत अब हामीलाई सबै खालको भिटामिन चाहिन्छ नै।
विशेष गरी मुखको लागि, ओरलको लागि?
मुखको लागि चाहिँ नि अब vitamin B, C, D, B12, B complex यिनै हुन्। ए यो भिटामिनहरूले चाहिँ नि विभिन्न ठाउँमा, जस्तो भिटामिन बीको कमी भयो भने मान्छेहरूको जिब्रोमा अथवा मुखमा बर्निङ सेन्सेसनहरू आउन सक्छ। जस्तो भिटामिन डीको कमी भयो भने, निकै कमी भयो भने गिजाहरूबाट ब्लिडिङ हुन्छ होइन। र यो चाहिँ नि बेसिकली भिटामिनहरू चाहिँ नि त्यसको स्वस्थता कायम गर्नु र त्यसको विकासमा चाहिँ नि आवश्यक हुने भएको हुनाले कुनै चिजको कमी या बढीले शरीरमा डिसब्यालेन्स गर्छ र त्यसले चाहिँ नि विकार पैदा गर्छ। त्यसकारण त्यो कमी पनि हुनु भएन, त्यो धेरै बढी पनि हुनु भएन, चाहिँ नि त्यो एउटा मात्रा जुन छ त्यसमा हुनुपर्ने।
यो फ्लोराइडको कुरा गरौँ एकैछिन। फ्लोराइड कमी भयो भने पनि दाँतमा समस्या आउँछ भने चाहिँ यो फ्लोराइड भनेको चाहिँ के हो खासमा?
यो फ्लोराइड भनेको एउटा मिनरल हो जुन चाहिँ नि हरेक चिजमा पाइन्छ। त्यो चाहिँ नि स्पेसली हाम्रो पानीमा र अरू चिजहरूमा पाइने भएको हुनाले हाम्रो फ्लोराइड कमी भयो भने र अथवा फ्लोराइड बढी भयो भने यसले चाहिँ नि दाँतको डेभलपमेन्टल स्टेजमा यसले हानि गर्छ। कतिपय मानिसहरूको फ्लोरोसिस देखिन्छ, दाँतहरू डार्क स्टेन भएको, ब्राउनिस स्टेन भएको र दाँतहरू चाहिँ नि बिग्रेको अवस्था, भाँचिएको, फुटेको अवस्था देखिन्छन्। र लो फ्लोराइडले पनि दाँतलाई चाहिँ नि विकास गर्नमा बाधा पार्छ। त्यसकारण चाहिँ नि टुथपेस्टहरू सप्लिमेन्ट, फ्लोराइडको सप्लिमेन्ट हामीले युज गर्छौँ। त्यस कारण जुन ठाउँमा फ्लोराइडको लेभल मात्रा कमी छ त्यसमा चाहिँ नि हामीले एडिसनल सप्लिमेन्ट फ्लोराइड युज गर्छौँ। त्यो टुथपेस्टमा बढी कमनली दाँतमा चाहिँ नि टुथपेस्टबाट युज हुन्छ। 1000 ppm को फ्लोराइड मात्रा राखेर टुथपेस्ट कम्पनीहरूले फ्लोराइड बनाउँछन्। र अरू सप्लिमेन्ट फ्लोराइड ट्याब्लेट्सहरू है, यी कुराहरू चाहिँ नि सप्लिमेन्टको रूपमा, फ्लोराइड सप्लिमेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। जुन ठाउँमा चाहिँ नि फ्लोराइड पानीमा मात्रा बढी छ भने त्यसमा चाहिँ नि फ्लोराइड, नन फ्लोराइड टुथपेस्टहरू युज गरिन्छ।
पछिल्लो समय चाहिँ दाँतमा सिमेन्ट भर्ने चलन पनि बढ्दै गएको छ। यो के समस्या आइपर्यो भने चाहिँ सिमेन्ट भरिन्छ?
सिमेन्ट भर्नलाई चाहिँ नि युजुअली दाँत किराले खाएर अथवा चाहिँ नि दाँत भाँचियो, ट्रमाटिक इन्जुरी भएर दाँत भाँचियो अथवा चाहिँ नि दाँतमा ग्यापिङहरूको समस्या आयो भनेपछि दाँतमा सिमेन्ट भर्नुको मूल उद्देश्य भन्दाखेरि दाँतको स्ट्रक्चरलाई चाहिँ नि रिटेन गर्नलाई र फङ्सनल बनाउनलाई दाँतमा सिमेन्ट भरिन्छ। एस्थेटिकको लागि पनि आजको दिनमा धेरै चाहिँ नि एस्थेटिकमा पनि सिमेन्ट भन्दाखेरि कम्पोजिटहरू चाहिँ नि सेरामिक्सहरू चाहिँ नि युज हुन्छन्।
यो कतिको टिकाउ हुन्छ?
यो चाहिँ नि अब तपाईँको साइटमा भर पर्छ, कुन साइडमा के खालको ट्रिटमेन्ट र कुन पर्पोजको लागि सिमेन्ट फिलिङहरू गरेको छ र पेसेन्टको ह्याबिटमा पनि भर पर्छ र टिकाउ त डेफिनेटली टिकाउ हुन्छ।
अर्को मुखको समस्या भनेको सास गनाउने समस्या, यो पनि एउटा रोग हो।
यसलाई रोग भन्दा पनि यो रोग भएको अवस्थाबाट पैदा हुने एउटा कन्डिसन हो। जस्तो प्राय मानिसहरू मेरो मुख गनाउँछ, फाउल स्मेल छ, तर म दुईचोटि ब्रस गर्छु भनेर पनि आउनुहुन्छ, अथवा चाहिँ म एकचोटि ब्रस गर्छु, वाटएभर। तर एउटा मुखको मात्र समस्या कहिलेकाहीँ नभएर अरू सिस्टमिक प्रब्लमले पनि सास गनाउने हुन्छ। जस्तो पेसेन्टहरू चाहिँ नि ग्यास्ट्राइटिस अथवा रेस्पिरेसनमा हुने र साइनसाइटिस जुन चाहिँ नि हाम्रो श्वास प्रश्वासमा त्यसले चाहिँ नि जुन आउने त्यसबाट पनि ग्यासै फर्मेसन हुने भए हुनाले त्यसबाट आउने हामीले जुन एक्सपेल गर्छौँ एयर, त्यसमा जे आउँछ त्यो नै एउटा प्रकारको स्मेल हो। तर त्यो 50% चाहिँ नि यदि अरू प्रब्लमहरू छ, साइनस प्रब्लमहरू छ, ग्यास्ट्राइटिस प्रब्लम छ अथवा चाहिँ नि घाँटीको अरू कुनै समस्याहरू छन्, त्यो असाइड पार्ट अफ that मुखको समस्या चाहिँ नि गिजाहरूमा इन्फेक्सन भएको छ भने त्यसबाट आउँछ, ब्लिडिङ हुने मान्छेहरूको चाहिँ नि आउँछ। र अर्को चाहिँ नि जुन पसहरू अथवा कुनै कुनै मुखमा समस्या छन् भने त्यसले चाहिँ नि एउटा फल स्मेल आउँछ मान्छेको। र अर्को चाहिँ नि मानिसहरूको खानेकुरा के युज गर्छ त, कुन टाइममा के, जस्तो हामीले देख्छौँ यो एउटा कमन कुरा हो, जस्तो लसुनहरू, प्याजहरू जस्तो अर्डर आउने चिजहरूको बढी कन्जम्सन गऱ्यौँ भने त्यसको पनि स्मेल मुखबाट नै आउने भावनाले मानिसहरूमा चाहिँ नि अरू चिज स्वस्थ भए पनि त्यो एउटा फल स्मेल त्यो चाहिँ पर्मानेन्ट होइन, तर ट्रान्जेन्ट टाइममा चाहिँ नि इन्टेक गरेको बेला आउने समस्याहरू देखिन्छ।
केही रोकथाम गर्न सकिन्छ?
रोकथाम त डेफिनेटली जो कारण के हो, कारणलाई हामीले समाधान गर्ने हो। जस्तो तपाईँको ग्यास्ट्राइटिस, साइनसाइटिसको प्रब्लम छ, त्यो रोगको निदान गर्नु पर्यो।
त्यसो भए त्यो रोगलाई निको पार्नु पर्यो।
हाम्रो फुड ह्याबिटलाई चाहिँ नि अलिकति चेन्ज र मोडिफाई गर्नु पर्यो। अथवा चाहिँ नि मुखको समस्या छ भने चिकित्सक कहाँ गएर, डेन्टल सर्जन कहाँ गएर त्यसको चाहिँ नि उपचार गराउनु पर्यो। यो गरेपछि डेफिनेटली त्यो समस्या चाहिँ नि इराडिकेट हुन्छ।
यो कसैको चाहिँ दाँत पहेँलो हुने समस्या, सड्ने समस्या हुन्छ नि, यो के कारणले हुन्छ?
दाँत पहेँलो कारण चाहिँ नि एउटा त भनिहालेँ मैले, इनामेलको जुन बनावट छ त्यो नै यदि डेभलपमेन्टल स्टेजमा त्यसमा डिफेक्टहरू आएको छ भने डिस्कलरेसन आउँछ, येलोइस डिस्कलरेसन, ब्राउनिस स्टेनहरू, व्हाइट प्याचेसहरू आउने हुन्छ। त्यो चाहिँ नि एउटा डेभलपमेन्टल डिफेक्ट भयो। अर्को चाहिँ नि एक्सट्रेन्सिक स्टेन्सहरू, जो बाहिरी स्टेनहरू आएको हुन्छ, त्यो स्टेनहरू चाहिँ नि स्केलिङ, पोलिसिङ, ब्लिचिङ त्यो चाहिँ नि गऱ्यो भने चाहिँ त्यो जान्छ, त्यो रहँदैन। र मान्छेको ह्याबिट अगेन स्मोकरहरू र अथवा चाहिँ नि अरू केही चिजको स्टेनवाला चिजहरू, टोब्याको चुइङ, यिनीहरूले पनि मुखमा स्टेनहरू बस्छ दाँतमा।
यो दाँतमा इनामेल भर्ने चलन पनि छ नि, यो कतिको टिकाउ हुन्छ?
यो एउटा चाहिँ नि इनामेल भर्ने भनेको एक्ज्याक्टली इनामेल भरिने होइन, तर जुन इनामेल सर्फेस चाहिँ नि एट्रिटेड भएको छ अथवा इरोजन भएको छ, त्यो एट्रिजन भएको इनामेल पार्टलाई चाहिँ नि डेन्टल सिमेन्ट्सहरूले चाहिँ नि कम्पोजिट सेरामिकहरूले चाहिँ नि हामीले फिलिङ गर्ने हो र त्यसलाई पोलिसिङ गर्ने हो।
भर्ने
त्यो चाहिँ नि इनामेल नै भर्ने भन्ने चाहिँ नि हुँदैन, तर त्यसलाई रिपेयर गर्ने चाहिँ नि विथ डेन्टल सिमेन्ट्सले चाहिँ रिपेयर गर्ने हो।
यो डेन्टिस्टका गएर दाँत सफा गर्छन् मान्छेहरूले, टाइम टाइममा गर्छन्, कुन कति टाइम पिरियडमा गर्नुपर्छ?
हजुर हजुर, यो चाहिँ नि हामीले वर्षमा दुईचोटि डेन्टल सर्जनलाई भेट्ने भन्नुको मतलब त्यो चेकअप गर्ने हो। यदि त्यहाँ चाहिँ नि स्टेनहरू, क्यालकुलस प्लागहरू डिपोजिसन छ भने वर्षमा दुईचोटि अथवा वर्षमा एकचोटि स्केलिङ गर्नु हार्मलेस हो।
कतिले त के भन्छन् भने दाँत सिरिङ्ग हुन्छ धेरै सफा गर्यो भने पनि भन्छन् नि, यो के हो?
दाँत सिरिङ्ग मात्र होइन, दाँत हल्लिन्छ, दाँत सफा गऱ्यो भने दाँत हल्लिन्छ भन्ने एउटा मिथ पनि छ। त्यो के हो भन्दाखेरि हामी समस्या नभइकन जाँदैनौँ, हामीलाई समस्या आउँछ तब हामी जान्छौँ। समस्या के हुन्छ भन्दाखेरि दाँत एकदमै फोहोर भयो, डिपोजिसन धेरै छ, ब्लिडिङहरू हुन थाल्यो, मुख गनाउँछ, यावत इत्यादि समस्याहरू लिएर जान्छौँ। त्यतिखेर चाहिँ नि दाँत सफा गर्ने एउटा सजेसन आउँछ डेन्टल सर्जनबाट, त्यो सजेसन आउँछ। त्यतिन्जेल दाँतको जुन स्पेसहरू छन्, दाँतको इन बिट्विन प्रोक्सिमल स्पेसहरू फोहोरले चाहिँ नि ढाकिसकेको हुन्छ। डेफिनेटली त्यो फोहोर निकालिसक्दाखेरि त्यहाँ छिद्रहरू पर्नु स्वाभाविक हो, किनभने त्यो फोहोरले गिजाहरूलाई तल सार्दै सार्दै लगेको अवस्था हुन्छ र दाँतहरू फाटिसकेका हुन्छ। त्यो फोहोरले त्यो ठाउँ अकुपाई गरेको हुन्छ र त्यो फोहोरले गर्दाखेरि सुडो त्यो फल्स चाहिँ नि सपोर्ट क्रिएट गरेको हुन्छ र त्यो फोहोर निकालिसकेपछि त्यहाँ चाहिँ नि स्वाभाविक रूपमा छिद्र र अलिकति मोबिलिटी इनिसियली आउँछ, तर त्यसपछि चाहिँ नि त्योभन्दा डिस्ट्रक्सन हुन पाउँदैन र त्यसपछि उपचार गर्यो भने त्यो निदान हुन्छ। र दाँत श्रिङ श्रिङ गर्ने भनेको चाहिँ नि कुन कन्डिसनमा स्केलिङ गरियो त्यसमा पनि निर्भर हुन्छ र कसरी स्केलिङ गरियो त्यसमा पनि निर्भर हुन्छ र सबै केसमा दाँत श्रिङ श्रिङ हुँदैन।
त्यसो भए वर्षमा दुईचोटि दाँत सफा गर्दा यो हार्मफुल हुँदैन।
हुँदैन। तर हामी एकदमै लेट स्टेजमा, एकदमै अब भनौँ न 40-50 वर्षमा कोही उमेरमा एउटा प्रब्लम लिएर गएर दाँत सफा गर्न गयो भने डेफिनेटली सुरुको दिनमा अप्ठ्यारो लाग्छ, तर त्यसले चाहिँ नि केही हुँदैन। हामीले अर्ली स्टेजमै भनौँ न युवा अवस्थादेखि नै यो बानी बसाल्नुपर्छ। सफा स्वस्थ राख्यो भने स्केलिङले हार्मफुल केही पनि हुँदैन।
यो दाँत कुडिने समस्या चाहिँ के हो?
दाँत कुडिने समस्या चाहिँ नि अघि पनि मैले भने, दाँतको इनामेल लेयर चाहिँ नि यदि कुनै कति कारणले भन्दाखेरि मिसिङ ठाउँमा या त टेम्पोररी आर्टिफिसियल हामी दाँत राख्छौँ, डेन्चर बनाउँछौँ, या नभयो भने चाहिँ नि permanent fix prosthesis, crown and bridge अथवा चाहिँ नि इम्प्लान्टहरू युज गर्छौँ। यो चाहिँ नि जम्मै टेस्टेड मेटेरियल हुन्छ, त्यस कारण त्यसमा केही हुँदैन। अब
यो विशेष गरी ओल्ड एजको मान्छेहरूले चाहिँ दाँत दुख्यो भन्दैमा निकालिदिनु भनेर भन्छ नि, यो जापाती दाँत निकाल्दा राम्रो हो कि होइन?
हेर्नुहोस्, दाँत जहाँ पाए त्यहीँ निकाल्ने भन्दाखेरि सर्टिफाइड नेपालमा एउटै सर्टिफिकेसन दिने नेपाल मेडिकल काउन्सिलबाट दर्ता गरेका लाइसेन्स्ड डक्टरहरू, डेन्टल सर्जनहरूले आफ्नो प्र्याक्टिसको सीमाभित्र रहेर उनीहरूले उपचार गर्छन्। त्यसकारण त्यो लाइसेन्स डक्टरभन्दा बाहिर गएर जहाँ पाए त्यहीँ उपचार गरिन्छ भने त त्यो आफैले या त नबुझेर या त बुझेर गरिन्छ भने त्यो व्यक्तिगत समस्या हो, त्यो गर्नु हुँदैन। र यदि त्यस्तो गरिएको छ भने यो त कानुनी एउटा पाटो पनि भयो, जसले चाहिँ नि त्यसको लाइसेन्सै लिएको छैन त्यसले त्यो काम गर्नु एउटा गैर जिम्मेवारी र एउटा ऊ हो, के अरे आपराधिक कुरा हो। तर लाइसेन्स लिएर चाहिँ नि जसले डक्टर एज ए लाइसेन्स प्राप्त दन्त चिकित्सक छन् उनीहरूकामा चाहिँ नि यो डेन्टल जुनसुकै क्लिनिकमा गएर गर्दा त्यसमा खासै केही प्रब्लम आउँदैन।
तर यो जराको कनेक्सन कता ब्रेनतिर पनि हुन्छ भनिन्छ, यो राम्रो हो कि होइन? दाँत निकाल्नु कस्तो हुन्छ?
ए होइन, त्यस्तो ब्रेनमा कनेक्सन अथवा चाहिँ नि कुनै कनेक्सन त हुँदैन। सबै चिज हाम्रो ब्रेनले नै कन्ट्रोल गरेका हुन्छ, ब्रेनबाट नै चाहिँ नि नसाहरू सञ्चालित भएका हुन्छन्। तर हरेक नसाहरू हरेक फरक चिजको लागि सप्लाई गरेर हुन्छ। तर त्यो निकाल्दैमा त्यो नसाले चाहिँ नि केही असर पार्ने यताउता हुँदैन। कुनै कन्डिसनमा हेर्नुहोस्, सर्जिकल कन्डिसनहरूमा कुनै यदाकदा चाहिँ नि केही चाहिँ नि अरू भागमा असर पर्न जाने भनेको छुटफुटका कुरा होलान्, त्यो कुन कन्डिसनमा हुन्छ, तर सामान्यतया त्यस्तो कुनै पनि समस्या हुँदैन।
यो दाँत प्रत्यारोपण गरिसकेपछि यसलाई बचाउन कसरी बचाउन सकिन्छ अथवा पहिले जस्तै सफा गरेर त्यतिकै राख्न सकिन्छ कि कस्तो हुन्छ?
हेर्नुहोस्, दाँत प्रत्यारोपण जुन फिक्स प्रोस्थेसिस छ त्यो चाहिँ नि हाम्रो नर्मल आर्टिफिसियल हुँदा हुँदै पनि त्यो चाहिँ नि हाम्रो त्यसको रेखदेख अथवा त्यसको बनावट सुरक्षा चाहिँ नि जुन हाम्रो अहिले नर्मल हामीले दाँतहरूलाई गर्छौँ, गिजालाई गर्छौँ, त्यो नै सबै कुरा त्यही नै हुन्छन् र खासै फरक केही पनि हुँदैन।
धन्यवाद डाक्टर साहब। चिकित्सकले भने जस्तै हामीले दाँत स्वास्थ्यलाई हेलचेक्राइ गर्नुहुन्न। नियमित दाँत माझ्ने जचाउने गर्यौं भने स्वस्थ दाँतको आयु लम्ब्याउन सक्छौं। दाँत मानव शरीरको अत्यावश्यक अङ्ग मात्र होइन, यसले मानिसको व्यक्तित्वलाई पनि चम्काउँछ। त्यसैले दाँतको सुरक्षामा आजैदेखि ध्यान दिने गरौँ। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। डाक्टर कान्तिपुर आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र विशेषज्ञका साथ उपस्थित हुनेछौँ। कान्तिपुर गोल्ड हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।